रानी पौवाको ब्यारेकतिर आइपुग्यौँ हामी। अब एकछिनपछि महेन्द्र पुल। यहाँ झन्डी पार्क रहेछ यहाँ। यहाँ चाहिँ झन्डी पार्क बनाएको छ। रानी पुलको अहिले चाहिँ मुख्य बजारमा यो झन्डी पार्क नयाँ बनाएको छ यो। हामी त्यसोपट्टिबाट लाग्ने हामी है।
त्यसो।
ए ल, हाम्रो हुसेन भाइले चाहिँ हामीलाई चाहिँ हरिचोकसम्म चाहिँ ड्रप गर्न जाँदैछ मेरो रेगुलर गुरुज्यूमा। बागलुङ बस पार्कतिर चाहिँ गइन्छ। एकदम पुरानो पुरानो बजार हो यो पोखराको।
लालामुख।
त्यो माटाको भाँडा रहेछ, माटाको भाँडा। यो बागलुङ आयो, यो के भन्छ यसलाई?
यसलाई बागलुङ
यहाँ आइपुग्यो यो बिन्दुवासिनीको पछाडिपट्टिको भाग। यो हो अहिले त जान्छ कि है, बस ट्याक्सी गाडी त उता रोक्छ कि उता है, त्यो जिपहरू।
जिपो त उता लाग्छ कि डाइरेक्ट यहाँबाट त जान्नु होला खोइ।
जान्छ भन्छ नि त्यो उताहरूबाट त लाग्यो।
ए, यहाँबाट डाइरेक्ट जान्छ? ए हो,
ऊ त्यो हेर जिउसा लाग्यो मलाई हेरिहाल्यो।
जिपो त यहाँ आउँछ।
यता चिमच्याङ टाइम आइपुग्यो।
1.5 कोठा त अब सिसाहरू पर्छ। गाउँ है हामी। के कहाँबाट सिकाउँ? यहाँ भित्र त हेर्नु तपाईँको किन होटल रहेछ, होटल। ल हाम्रो चाहिँ हाम्रो म बस्ने हाम्रो यो होमस्टेको चाहिँ साउनी हाम्रो छ्यामा, हाम्रो छ्यामाले पहिले इङ्ग्लिस बोलेको देखेर म यहाँ आएको उहाँबाट।
छ्यामाले त होइन इङ्ग्लिस बोलेर होइन कति राम्रो, मैले च्यादर बुट्टा भनेछ, मेरो बुढा इन्डियन आर्मी हो होइन भनेछ नि होइन।
हो भने हो त्यो सोचेर आएको म।
इन्डियन आर्मी सोले कोठानी त्यही माथिको हो होइन।
तपाईँहरू चाहिँ एकदम आयु एकदम भाग्यमानी, यस्तो राम्रो ठाउँमा बसेको, चिसो सरेर बसेको, हेर्दै कति आनन्दसँग बसेको मान्छे यहाँ आज पैसा यहाँ तिर्नु परेछ त, बाहिर तिर्नु जान्छ त।
यहीँ पुग्छ। पैसा टिप्नलाई कति गाह्रो छ होइन मान्छेलाई।
हो नि।
हो विदेश हो भनेछ होइन, यहाँ आफै मालिक भएर बस्न पाएछ कि छोराहरूलाई त्योभन्दा मान्दैनन् होइन क्या।
ए हामी कति गर्छ ठिक ठिक छ।
ल ल के ए गुलाबको फुल कति राम्रो फुलेछ अहिले होइन सिजन।
तिर के हो कि? हो नि,
त्यो यिनीहरू आउँदाखेरि त फुलेको थियो कि फुलेन ए फुल्यो त्यो त्यही
फुली थियो। कति वर्ष कि?
84 84
84। ए भने 85, 84, 85 भनौँ न अब। 84 पूजालाई यहाँ।
啊
ए कोहीले त नगर्दो रहेछ, कोहीले त है।
लगिदिँदै।
ए हाम्रो छामा कति वर्ष भयो त?
ए छ्यामा 59 अब 60 पनि लाग्यो
59। मभन्दा तपाईँ 3 वर्ष ठुलो रहेछ।
हो, सपना भयो।
म पनि 56 भयो नि। हिजोसम्म म 55 थियो अस्ति, हिजो बर्थडे मानेको ठ्याक्क 56 एक वर्ष पुगेको बढी भयो फेरि म फेरि। कि कति वर्ष चाहिँ कि 84 आएको नि कि?
हिजो
कि चाहिँ नेन भनेको त्यही 70 वरिपरि होला है।
दाँत हेरेर 70 वरिपरि होला।
होइन होइन होइन, दाँत त हाम्रो पनि झर्छ, मेरो पनि झर्छ अहिले त, दाँत सबै झर्छ अहिले त। त्यो पहिला पहिला के हुन्थ्यो नि, के हुन्थ्यो, अहिले त दाँत सबैको झर्छ अहिले त।
मेरो अनुसार त्यही 70 एकातार वरिपरि होला बिरुवा, 70 बिहे त्यो आइदिएन कोही 66 67 68 वृद्ध भत्ता त खायो।
गाईमा ए ठिकै, मैले ठिकै भनेँ नि। ए
कति सेरो यम्रो 60 68 सेरो
ल हाम्रो चाहिँ हाम्रो धम्बोसको आमाहरू बिचमा कति खुसीसँग बस्नुभएको छ यहाँ, अब आनन्दसँग हराबाट गालबाट रातो रातोसँग यस्तो चिसो ठाउँमा।
अत नि चिसो ठाउँमा। ओ त्यो नानीहरू त ऊ स्याङ्जालीहरू।
तेरो नाम के हो? भन् त ल, भन्न भन् ल, गुरुङ भाषा बोल्ने भए बोल्नु। कति गजबको घर। आशिष आमा होमस्टे अन्नपूर्ण ट्रस्ट घान्द्रुक।
है बाटो कस्तो हो थाहै भएन।
आमा आमा लौ लौ।
हाम्रो चाहिँ मेरो बुहारी छोरा ससुरा, अब उता चाहिँ सासू मात्र चाहिँ छुट्टी हो।
सासु मात्रै युकेमा खुब मिल्दै बसिरहेको जाला यहाँको
भिडियो खिचेर पठा भनेछ। अब अर्कोचोटि लिएर आउँछु म, अर्कोचोटि पनि यहीँ आएर बस्छु म।
यहाँ
तपाईँलाई म मात्रै होइन कि यहाँ मेरो साथी जति पनि यहाँ आएर बस्नु भन्छु तपाईँलाई कि।
हुन्छ,
अब हामी चाहिँ अब यस्तो ठाउँ चाहिँ हो किनभने
यस्तो पुरानो ठाउँमा होइन, पहिला सिउमा हाम्रो मकैको सुली हाल्ने ठाउँ त्यो सुली हाल्ने आमा हो मकै सुली चिनबहादुरमा यति चुरन भयो मलाई हो आनन्द भए झुम्ला कति हो कति हो सेउमा लिनु फेरि ठुलो ठुलो आइदिएमा
अब बहिनी रेडी भयो खाजा घर अरू बहिनीको हातबाट चटपटे बनाउँदैछ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ खाएपछि कस्तो हुन्छ। घान्द्रुकको चटपटे पनि खाइयो। पोखरा मात्रै कति खाने होइन बहिनी, हाम्रो गाउँ घान्द्रुकको चटपटे प्रमोट गर्नु पऱ्यो नि।
ठुलो।
गुरुङ कटेज त्यो यो एउटै हो। गुरुङ कटेज। ए नमस्ते, तपाईँले यहाँ सिलाउनु हुँदैछ है?
हजुर,
नमस्ते।
सिलाइ बुनाइ काम
टालटुल गर्ने घर हो।
गर्नुपर्छ नि, यो त आफ्नो स्किल हो होइन, गर्नुपर्छ। यो पनि
यसो दुध मै लिन गयो, पैसा लिन, अनि अर्कोचोटि त माग्न जाने अप्ठ्यारो। ए विजय फोन अँ अँ
त्यो युएसमा आउनु चाहिँ पहिले।
यो सम्झेर आउनुभयो तपाईँलाई धन्यवाद।
मेरोमा चाहिँ हाम्रोमा चाहिँ मेरोमा रिपिटेड कस्टमर गेस्टहरू धेरै छ। उहाँको दुईवटा
आज पोखरा आउनुभयो?
हजुर, आएको थियो अनि यसो घान्द्रुकतिर जाउँ भनेर एकदम डुम्म भयो क्या त्यहाँ तल।
धेरैचोटि दुई पटक तिन पटक भएकोहरू। हजुर, ए खासमा म यहीँको दाइ हो। सरी सरी, त्यसमा चाहिँ ठुलो एउटा बेड मात्रै छ, अलिक कम्फर्टेबल हुँदैन कि, एकछिन हेरेर आउनु भयो, हेरेर है।
हेरौँ,
नभए यो 500 किलोमा चाहिँ एउटा खालि हो कि।
तपाईँको यो फ्लावर चाहिँ एकदमै राम्रो बनाउनु पर्छ यो।
ल आउनुहोस् ल। त्यही हो, यही हो, यो सुरुको सेटिङ हो। 27 years.
यो चाहिँ हाम्रो डाइनिङ हो, डाइनिङ रहेछ तपाईँको है।
दाइको घर यही हो। लुक।
राम्रो छ नि यहाँ त, ठुलो रेस्टुरेन्ट छ। त्यो लाइन फेभरेट लाइन पनि रहेछ।
आउँदैन भने पनि म खुसी थिएँ, के अरे बिसाएको थिएन है, आफ्नो इच्छा होइन।
राम्रो छ, राम्रो छ है।
आउँछ
थाहा भयो नि त, अब नेक्स्ट टाइम यहाँ बस्नु पाएँ नि त नि।
त्यही हो। यो चाहिँ 8 वर्ष अगाडिको फोटो हो तल मेरो परिवारमा।
ए हजुर,
अहिले मेरो जुम्ले छोराहरू त मभन्दा अग्लो भएको छ।
आउँछ नि।
थेप भन्थ्यो उहिले मेरो 5वटा छोराछोरी।
डेफिनेटली दाइ, अब नेक्स्ट टाइम चाहिँ हजुरको म यहाँ one night stay गर्छु।
so अहिले सबैभन्दा धनी, I'm one of the rich guy, सबैभन्दा धनी मान्छे हो।
हो,
5वटा छोराछोरी छ, सबै पढिरहेछ।
त्यही हो नि, परिवार नै आफ्नो भएपछि धनी त्यही हो।
हिजो मासु भात हामी खाना दसैँ कुर्नु पर्थ्यो, टान्नु पाउँथेन।
हो।
तर म त पोखरामा पढ्न पाएँ उहिलेदेखि। मेरो पोखरा हो नि पढेको स्कुल, पोखरा हो म वान अफ the best स्कुलमा पढेको विद्यार्थी।
हजुर हजुर
नराम्रो होला, म ब्याक टु भिलेज, म पोखराको राम्रो बोर्डिङमा पढेको। सो मासु भात खानु पाउँथेन भाइ, दसैँ कुर्नु पर्थ्यो
हो हो।
हजुर
होइन। अहिले सबैले मासु भात खान्छ, सबैसँग पैसा छ, एभन हेज मनी मासु भात।
हजुर।
तर मसँग के छ, 5वटा छोराछोरी छ।
ए हुन्छ दाइ, हजुरको
तर बुक गरेको, फोन गरेको
हजुर फोन गरेको हजुर उठाउनै भएन कि।
बर्बाद होला। कतिजना छ तिमीहरू?
तिनजना।
यो गुरुङ कटेज रहेछ हाम्रो यो। ल हामी चाहिँ गुरुङ कटेज चाहिँ घुमेर फर्किँदैछु। उस छोरा बुहारी। रुम छ यहाँ थिम्पूहरू बनाएको हो। पुरै टुभरि पानी। लालु गुराँस। खोला पानी रहेछ नि यो त, पानी पानी रहेछ यहाँ। यहाँ के ल यहाँ नमस्ते। दसैँमा चाहिँ यसो मैले मासु पाउँदैन त।
है
उता हेर्नु।
ल दियो। आहा।
नछुटोस् यो साथ। हो म त तिम्रै हुँ नि माया, सम्हालेर राख, मृत्युसम्म पनि नछुटोस् यो साथ।
सधैँ तिमीलाई माया गरौँ, तिमी सँगै सँगै मरौँ। सधैँ तिमीलाई माया गरौँ, तिमी सँगै सँगै मरौँ।
आहा माया, ए हे हे माया, ओहो हो माया, माया।
तिम्रो पाउको धुलो पनि सजाउँथे शिरमा, तिमी साथमा भए माया रमाउँथे पिरमा। हो।
ल हामी चाहिँ अब हिँड्यो, के भन्छ यो बसेको होटलबाट चाहिँ अब अर्कोतर्फ जाँदैछु।
किन किन
कता बस्नु तिमी यता?
तपाईँ म यता छेउमा।
ठाउँ त हेर्नुहोस् न,
फेरि हाम्रो
फोटो खिच्न यो ठाउँ रहेछ नि यसरी है, प्योर गाउँ कि यो बस पार्क रहेछ कि ऊ त्यहाँ आयो।
रहेछ
पूजा पूजा यहाँ पूजा पूजा गर खान लाग्छ यो यहाँ बहिनी।
हजुर,
यतैबाट तल होला है बस स्टप जाने बस पार्क।
अँ यतैबाट।
ए पूजा तपाईँको यहाँ गर फाल्ने आज।
हजुर, अँ तपाईँले ठ्याक्कै चिन्नुभएछ।
ए हामीले गुरुङको छोराहरूले चिन्नु पऱ्यो नि, त्यहाँ हाम्रो संस्कारहरू होइन, अब धर्म अब त्यो त हामी भुल्नु भएन नि कहिले पनि।
ए अँ हो त नि है।
कहाँको लामा पछि?
यहीँकै घान्द्रुककै हो, यहीँ।
ए ल गैरी गाउँ पक्का प्योर गाउँ चाहिँ यो रहेछ घान्द्रुकको। ल पक्का गाउँ यो रहेछ कान्छी, उतापट्टिको चाहिँ रहेछ पक्का यिनीहरूको चाहिँ पुरानो थलो यो रहेछ कि होइन। ल यहाँ कति आनन्द छ, किन यो चाहिँ दसैँ तिहारमा आयो भने शीतल हुन्छ कान्छी होइन, अनि जति हिँड्नु पर्छ कि। अब अहिले त यो गर्मीमा त अब त अलिक साह्रो छ नि त, बाटो सफा गर्छ हेर्दै बाटो कति सफा छ ल, पोखरा बजारभन्दा यहाँ धेरै सफा छ। ल बाटो त आइगयो यहाँ त रहेछ नि बाटो त है। यहाँ त बसिस्टप उयो पारी होइन बहिनी, उयो पारी त होइन बसिस्टप होइन।
हजुर। अँ
ए त्यो के हो छु पानी धारा यो?
अँ।
ए
कति बजी हुन्छ? 1 बजी हुन्छ फ्लाइट। हामी यहाँ के अरे सुन्नु त, के अरे हामी यहाँबाट पुगेन भने एउटा म ट्याक्सी ड्राइभरको नम्बर दिन्छु, उसलाई भनिहाल्छु।
उसलाई पठाइदिन्छु उसलाई, हामीले भनिदिन्छु यहाँबाट।
चिन्छ कि घर पनि। अनि हामी यहाँबाट भनिदिन्छु। अनि अटो त्यहाँबाट मगायो भने त्यहाँबाट झन् महँगो पर्छ। त्यहाँबाट उहाँले झन् कति सस्तोमा छोडिदिन्छ
त्यहीँ एयरपोर्टमा आउँछ त्यहाँ मै भनिदिन्छु यताबाट।
है। पुग्यो भने पुगिहाल्यो, हामी नै हिँड्नै लाग्छ।
त्यो रबिनको टोली, नाम के अरे, तरेली। Hello.
Hello.
How is hot here? How long you for there? भरे पानी? Oh. यहाँ। Hi. One day, but that will be take two day. That means like कछुवा। कसैले टोटरा के अरे, टोटरा के अरे, tortoise, like the कछुवा। We are खरायो।